ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देश विदेशमा रहनुभई युट्युब तथा अन्य सामाजिक सञ्जालहरू मार्फत मेरो यो प्रस्तुति हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत तथा आत्मीय अभिवादन गर्दछु। दर्शक महानुभावहरू, आज म विक्रम सम्वत 2076 साल वैशाख महिनाको 2 गते, तदनुसार इस्वी सम्वत 2019 अप्रिल महिनाको 15 तारिक सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु। आज सूर्य उत्तरायण छन्, वसन्त ऋतु, चैत्र शुक्ल पक्षको एकादशी तिथि हो। गण्ड योग रहेको छ राति 23:33 सम्म, उपरान्त वृद्धि योग हुनेछ। चन्द्रमा मघा नक्षत्र तथा सिंह राशिमा रहेका छन्। वणिजकरण रहनेछ दिउँसो 2:54 सम्म, उपरान्त भद्राकरण हुनेछ र आज त्यो समयमा भद्रा पनि रहनेछ। त दर्शक महानुभावहरू, राहु काल रहनेछ आज बिहान 7:17 पछि 8:53 सम्म। यो भद्राको राहु कालको र भद्राको समयमा शुभ कार्य नगर्नु पनि भनिएको छ। यात्राको लागि राहुकाल र भद्राको चाहिँ र अशुभ बेला छोडेर शुभ मुहूर्त अथवा बेला पारेर उत्तरी दिशामा यात्रा गर्नु आजको लागि उपयुक्त हुने देखिएको छ। त यो दर्शक महानुभाव, यो जानकारी पछि राशि फलमा लागौं। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन ज्ञान शक्ति तथा विद्या बढ्न सक्नेछ। विद्यार्थी भाइ बहिनीहरूले समयको सदुपयोग गर्न जानेको खण्डमा फाइदा उठाउन सकिने दिन परेको छ। विद्या शक्तिको प्रभाव बढेर आउने र मान्छेलाई आकर्षण गर्न सकिनेछ। सन्तानबाट सुख सन्तुष्टि मिल्नेछ। काम कार्यबाट आय आम्दानी राम्रै हुनेछ। आज तपाईहरूको लागि 5 अङ्क र रातो तथा सेतो रङको प्रयोग गर्नु शुभ हुने देखिएको छ भने शिव भगवानको स्तुति आराधना गर्नु लाभदायक हुने देखिन्छ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन धेरै अनुकूल मान्न अलि नसकिने खालको रहेको छ। सङ्घर्षको अनुभूति हुन सक्ने ग्रह गोचर परेकोले आज तपाईले काम कार्य सम्पादन गर्दा मान्छेहरूले आलोचना गर्न सक्ने वा अपजसको सामना गर्नुपर्ने हुन सक्नेछ। आकस्मिक रूपमा नसोचेको तर्फबाट चाहिँ भने लाभ हुन सक्ने पनि देखिएको छ। आज तपाईको लागि 4 अङ्क सेतो तथा उज्यालो रङ शुभ हुनेछ भने कुनै विशेष कार्य सम्पादन गर्दा आमा वा आमा समानकी मातृशक्तिको आशीर्वाद लिएर चाहिँ गर्नु भावसिद्ध हुनेछ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन आँटिलो एवं साहसिलो देखिएको छ। पुरुषार्थ बढ्ने र राम्रो उद्यम सम्पादन गर्न सकिने खालको रहेको छ। काम कार्यमा रुचि बढ्नेछ। व्यावसायिक क्षेत्रको विकास हुनेछ। भातृ सुख मिल्ने तथा दाजुभाइ बीच समझदारी बन्नेछ। शुभचिन्तकसँग भेटघाट हुने तथा सहयोग पनि जुट्नेछ। प्रतिस्पर्धा जन्य काममा अग्रता हासिल गर्न सकिनेछ। 3 अङ्क र हरियो रङको उपयोग एवं गौरी शङ्कर भगवानको स्तुति आराधना गर्नु तपाईको लागि आज भाव सिद्ध हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामान्यतया सकारात्मक मान्न सकिन्छ। वाणीको महत्त्व बढ्ने ग्रह योग परेकोले कला, सङ्गीत एवं प्रवचन आदिले मान्छेलाई प्रभाव पार्न सकिनेछ। आर्थिक क्षेत्रमा सुधार आउनेछ। परोपकार एवं समाज सेवाका कार्यमा पनि सरिक हुने मौका मिल्न सक्नेछ। आज तपाईको लागि 2 अङ्क सेतो रङको प्रयोग र भगवान गौरी शङ्करको स्तुति आराधना एवं दर्शन भक्ति गर्नु शुभप्रद हुनेछ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि आजको दिन सकारात्मक नै लिनु पर्छ, तथापि गोचर केही बाधक अवस्थामा रहेको देखिएको छ र पनि इज्जत तथा मान प्रतिष्ठा मा चाहिँ विकास हुनेछ। मनोवाञ्छित स्वादिष्ट भोजनद्वारा स्वागत सत्कार मिल्नेछ। इष्टमित्रको आगमन हुने र कोसेली आदि पनि मिल्न सक्नेछ। नयाँ काममा लगानीको बारेमा विचार विमर्श हुन सक्नेछ। पेशागत काम कार्यमा लाभ एवं सफलता प्राप्त हुनेछ। प्रेम सम्बन्ध गाँसिने तथा जोडिएको सम्बन्ध मजबुत बन्नेछ। विशेष कार्यमा सफलताको लागि आज तपाईहरूले मा बगलामुखी, भैरव देव एवं हनुमान देवको उपासना साथमा एक अङ्क र रातो रङको प्रयोग गर्नु फापकर हुने देखिएको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन अलिकति प्रतिकूलता बन्न सक्ने खालको गोचर देखिएको छ। काम कार्यमा बढी हतार नगर्नु नै बुद्धिमानी हुनेछ, अन्यथा खर्च बढ्ने सम्भावना रहेको छ। विषय तथा कार्य नबुझी अघि बढ्नाले पश्चाताप पर्न सक्नेछ, ख्याल गर्नुहोला। केही सङ्घर्ष एवं प्रतिकूलताको बावजुद सोच एवं योजना नभएको तर्फबाट आकस्मिक आय आर्जन तथा उपलब्धि हुन सक्ने पक्ष भने सुरक्षित देखिएको छ। देश विदेशको यात्रा हुन सक्नेछ। दान दातव्य एवं मान्यजनको दर्शन भेट आदिको लागि पनि दिन उपयुक्त रहेको छ। आज तपाईहरूलाई रातो रङ 5 अङ्कको उपयोग र भगवान शिवको आराधना गर्नु शुभकर हुनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन ठुलै कार्यको योजना हुने र अदृश्य अवरोधले हैरानी पर्न सक्ने खालको रहेको छ। अपेक्षित ठाउँबाट आउन पर्ने धनमाल नआइदिँदा व्यग्रता बढ्नेछ र पनि दैनिकी पेसा तथा व्यावसायिक कार्यबाट केही आर्थिक लाभ गर्न सकिनेछ। अध्ययन अध्यापन एवं सन्तानको पक्षबाट पनि सन्तोष लिन सकिनेछ। विवाह योग्य युवा युवतीको विवाह प्रसङ्ग चल्न सक्ने सम्भावना पनि छ भने प्रेमाभिलाषीहरूको लागि प्रेम सम्बन्ध जोडिन सक्ने सम्भावना छ। आज तपाईले 2 अङ्क सेतो रङको उपयोग एवं भगवान गुरु गणपतिको स्तुति उपासना गर्नु ग्रह अवरोधलाई कम गर्न मद्दत हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन इज्जत, प्रतिष्ठा एवं प्रख्याति बन्ने देखिएको छ। पेसा एवं व्यावसायिक क्षेत्रबाट राम्रो लाभ गर्न सकिनेछ। तार्किक क्षमता बढ्ने र प्रतिस्पर्धामा सफलता मिल्नेछ। सन्तानको पक्षबाट पनि सन्तोष प्राप्त हुनेछ र अधुरा रहेका केही काम कार्यहरूलाई पूरा गर्न सकिनेछ। राजनीति एवं समाजसेवा जन्य कामबाट पनि प्रसिद्धि कमाउन सकिनेछ। सम्बन्धितहरूको लागि प्रेम वा विवाह प्रस्तावको पनि सम्भावना छ। 1 अङ्क रातो रङको उपयोग र भगवान महादेवको भक्ति आराधना गर्नु तपाईको लागि सुखद हुनेछ। धनुराशि। धनुराशि हुने महानुभावहरूको लागि आजको दिन भाग्यवर्धक छ। महत्त्वपूर्ण कामको बारेमा विशेष योजना तथा विचार विमर्श हुन सक्नेछ। धार्मिक आध्यात्मिक वातावरण एवं चिन्तन मनन भने चाहिँ हुने देखिएको छ। दैनिक व्यवहारिक काम कार्य आदिबाट लाभ हात पार्न सकिनेछ। उच्च वर्गसँग सम्पर्क स्थापित हुन जाँदा केही महत्वाकांक्षा पनि बन्न सक्नेछ, जसले मनोबल पनि उच्च बनाउनेछ। प्रेम सम्बन्धमा नयाँपन आउनेछ। विवाह प्रस्तावले प्रश्रय पाउनेछ। आज तपाईको लागि 9 अङ्क पहेँलो रङको प्रयोग र भगवान आशुतोषको उपासना गर्नु फाप सिद्ध हुनेछ। मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन त्यति अनुकूल मान्न अलि नसकिने देखिएको छ। खोजेको काममा अवरोध आउने र बरु महत्त्व नपाएको काम बन्न सक्नेछ। स्वास्थ्य र गर्न लागेको काम कार्यमा प्रभाव पर्नेछ। समयको प्रतिकूलतालाई नबुझी जबरजस्त गर्नाले पश्चातापमा पर्न सकिने भएछ, ख्याल गर्नुहोला। आहार विहारमा होसियारी अपनाउने र फजुलका विषयमा मन नदिने गर्नु नै बुद्धिमानी हुनेछ। दैनिकी काम कार्यलाई भने संयमपूर्वक सम्पादन गर्न सक्नुहुनेछ। आज तपाईले 8 अङ्क रातो रङको प्रयोग र इष्टदेवको भक्ति बढाउनु हितकर हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन केही शङ्का आशंकाको बावजुद पनि जीवनसाथी वा प्रेमीको सहयोगले व्यावसायिक तथा पेशागत कार्य अगाडि बढाउन सकिनेछ। केही अवरोधको बावजुद पनि आमोद प्रमोदपूर्ण दिनचर्या व्यतीत हुनेछ। मान सम्मान मिल्ने तथा लौकिक उन्नति गर्न सकिनेछ। विशेष स्थानको यात्राको संयोग जोड्न सकिनेछ। पेशा एवं व्यवसाय क्षेत्रबाट लाभ हात पार्न सकिनेछ। आज तपाईले विपरीत लिङ्गीलाई उपहार दिनुले विशेष अर्थ राख्नेछ। अन्त्यमा मीन राशि। मीन राशि हुनुहुने महानुभावहरूको लागि आजको दिन शारीरिक एवं मानसिक क्षमता वृद्धि हुनेछ। आरोग्यता र हिम्मत चाहिँ क्षमता भने बन्ने दैनिकी काम कार्य तथा पेशाको क्षेत्रमा स्वाभाविक सफलता एवं लाभ प्राप्त हुनेछ। शुभेच्छुक जनहरूबाट पनि केही काम लिन सकिनेछ। यात्राको पनि विचार योजना हुन सक्नेछ। प्रतिस्पर्धामा तथा विरोधी उप विजयी प्राप्त हुनेछ। राजनीति समाजसेवा जन्य क्षेत्रमा सकारात्मक परिणाम हात पार्न सकिनेछ। आज तपाईले 6 अङ्क हरियो रङको उपयोग र भगवान गौरी शंकरको दर्शन भक्ति एवं उपासना गर्नु हितपर हुने देखिन्छ। त दर्शक महानुभावहरू, यो थियो राशिफल, दैनिक आजको राशिफल। आज जन्मदिन पर्ने महानुभावहरूलाई अहिंसा, दया, करुणा, सात्विकता जस्ता मानवीय गुण एवं व्यवहारको अभ्यासमा चित्त रही धार्मिक आध्यात्मिक अनुशीलन, तत्त्वज्ञान, स्वबोध तथा आत्मोन्नतिको साथमा सत्सुख, समृद्धि, सन्तोष, सत्कर्ममा उत्तर उत्तर प्रगति हुँदै जाओस्। जीवन कृतार्थ र सार्थक बनोस्। जन्मदिनको हार्दिक मंगलमय शुभकामना छ। साथै आजको दिन सबैको लागि, यहाँहरू सबैको लागि सुखमय, मंगलमय, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन एवं सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोश जागर बढिरहोस्। ओम तन्मेहे मनः शिव संकल्पमस्तु।